सडक स्तरोन्नति, भवन, विद्युत, खानेपानी, सिँचाइ, पदमार्ग निर्माण जस्ता पूर्वाधार योजना सञ्चालन भएपछि स्थानीयवासीलाई भ्याइ नभई छ। एउटै बस्तीमा करोडौंको विकास आयोजना सञ्चालनसँगै गाउँमै रोजगारी पाएकोमा सर्वसाधारण उत्साहित छन्।
राम्रै चल्दैछ सर। अब के गर्ने काम, अब गाउँमा विकास गर्नलाई अब होइन काम त गर्नै पर्यो। राम्रै भइरहेछ। अब कतिपयले रोजगारी पनि पाइरहेछन् होइन। अब एउटा वाचको यो खानेपानीको छ कि सर, अनि एउटा खोप केन्द्र परिरहेछ।
हजुर।
माघ 3 गतेदेखि चालु गरेको यो वाचको सर।
हजुर।
अब अरू त अब बिचबिचमा गरिरहेको छ उताको कामहरू पनि।
खोप केन्द्र त्यहीँ आएछ अहिले, पानीको योजना त्यहीँ आएछ, अनि बाटोघाटोको त्यहीँ आएछ। सबै हाम्रो लागि हो। हुन त सबले एउटा मन एउटा चित्त गरी सोच्ने हो भने होइन र राम्रै छ नि। हेर्नुहोस्, पहिलाको भन्दा रोजगार अब यहीँ खुलेछ, बाटो रोडहरू पनि यहीँ आइरहेछ।
भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित मालिका गाउँपालिका 4 खवाङ र सिस्नेरी गाउँमा चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ हाराहारीका पूर्वाधार आयोजना सञ्चालन भएका छन्। 53 घरधुरीको बसोबास रहेको यो बस्तीमा सञ्चालित बन्दरमूल खानेपानी, खोप केन्द्र भवन, देवीस्थान सिस्नेरी खवाङ सडक, विद्यालय घेराबार योजनामा गत माघ पहिलो हप्तादेखि स्थानीयवासीले काम गर्दै आएका छन्। एक घरले कम्तीमा 1 लाख रुपैयाँ ज्याला बुझेका छन्। घर घरमा धारा जडान गरेर खानेपानी वितरण गरिँदैछ। टोल टोलमा पुगेको सडकले आवत जावत, ढुवानी र निकासीमा सहज भएको छ।
लगभग एक घर एक धारा चाहिँ हाम्रो संरचना बनिरहेको छ र पक्कै पनि भोलि यो दिगो रूपले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विकासात्मक गरेर यसलाई चाहिँ आर्थिक र भौतिक सबै कुरामा चाहिँ हामीले यसलाई चाहिँ राम्रो वातावरण बनाउने विचार गरिरहेको छौँ।
म्याग्दीका अधिकांश गाउँमा सञ्चालित योजनाबाट हजारौं रोजगारी सृजना भएको छ। ज्याला मजदुरीबाटै गाउँमा करोडौं भित्रिएको छ। जीविकोपार्जन र परिवार पाल्नकै लागि न्यून ज्यालामा विदेशीकाले भन्दा गाउँकै योजनामा काम गरेकाले बढी कमाई गरेका छन्। पूर्वाधार योजना मार्फत रोजगारी सृजना गर्ने नीति लिएका स्थानीय तहले दक्ष जनशक्ति उत्पादनको योजना समेत बनाएका छन्।
युवाहरूलाई चाहिँ कसरी स्वरोजगार दिलाउने भन्दाखेरि एउटा विकास सँगसँगै त्यहाँ काम गर्ने एक पक्ष भयो होइन, त्यसमा चाहिँ एउटा रोजगार सिर्जना भएको छ काम गर्ने सिलसिलामा विकासमा, जस्तै भवनको कुराहरू, बाटो निर्माणको कुराहरू, बढेको बाटोहरू, पुलको निर्माणहरू त्यहाँमा चाहिँ इन्गेज भएको छैन होइन। जस्तै खानीको कुराहरूमा पनि हामीले चाहिँ अब पालिकाबाट अथवा विभिन्न विषयगत कार्यालयहरूबाट समन्वय गरेर पनि स्वरोजगारको कुराहरूलाई, आयोजनको कुराहरूलाई चाहिँ भित्राउनलाई चाहिँ हामी प्रयास गरेछौँ, त्यो अनुसार भइरहेको छ।
विकासमा स्थानीयको श्रम र सिप प्रयोग हुँदा अपनत्वको भावना विकास भई योजनाहरू दिगो एवं प्रभावकारी बन्ने समेत अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।